नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनुहोला। सदा चाहिँ आज पनि म क्लास 11 को केमिस्ट्रीको फिजिकल केमिस्ट्री अन्तर्गतको एउटा लास्ट टपिक्स अथवा लास्ट च्याप्टर लिएर यहाँहरूमा आइसकेको छु, जसमा चाहिँ हामीले केमिकल इक्विलिब्रियमको बारेमा डिस्कस गर्नेछौँ। यो भिडियो चाहिँ हाम्रो केमिकल इक्विलिब्रियमको बारेमा डिस्कस गर्नेछौँ, जसमा चाहिँ हाम्रो इक्विलिब्रियम भनेको के हो, अनि यसमा फिजिकल र केमिकल इक्विलिब्रियम भनेको कस्तो इक्विलिब्रियमहरू हुन्, अनि त्यसपछि हाम्रो होमोजिनियस हेट्रोजेनियस इक्विलिब्रियमको बारेमा, अनि रियाक्सनहरू रिभर्सिबल रियाक्सन अनि इरिभर्सिबल रियाक्सन, अनि त्यसपछि नेचर अफ इक्विलिब्रियमको बारेमा, अनि त्यसपछि ल अफ मास एक्सन, अनि त्यस्तै हामीले एक्सप्रेसन अफ यो equilibrium constant in term of partial प्रेसरको बारेमा, अनि त्यसपछि हामीले relation between KP and KC, अनि हामीले ले चाटेलियर प्रिन्सिपल अनि यसमा एफेक्टिङ फ्याक्टरहरूको बारेमा डिस्कस गर्नेछौँ। सुरु गरौँ आजको भिडियो। अब यसमा चाहिँ हामीले इक्विलिब्रियमको बारेमा पढ्दाखेरि पहिला इक्विलिब्रियम भनेको के हो त्यो बुझ्नुपर्ने हुन्छ। त्यसैले इक्विलिब्रियम भनेको चाहिँ a state at which the properties of a system is not change in with respect to time is called equilibrium. एउटा त्यस्तो स्टेट हो जुन चाहिँ जसमा चाहिँ हाम्रो एउटा सिस्टमको प्रोपर्टिज हो, जसमा चाहिँ हाम्रो त्यसको चाहिँ प्रोपर्टिजहरू चेन्ज हुन्नन्, जुन चाहिँ टाइमको रेस्पेक्टमा चाहिँ त्यसको प्रोपर्टीहरू चेन्ज हुन्नन्, त्यसलाई चाहिँ हामीले इक्विलिब्रियम भनेर बुझ्न सकिन्छ। अब यसले अर्को भाषामा कसरी डिफाइन गर्न सकिन्छ भने it is also define as the state at which the rate of forward reaction is equal to rate of backward reaction is called equilibrium. अब जसमा चाहिँ रेट अफ फरवर्ड रियाक्सन र रेट अफ ब्याकवर्ड रियाक्सन चाहिँ बराबर हुन्छ भने त्यसलाई चाहिँ हामीले इक्विलिब्रियम स्टेटमा भनेर बुझ्न सकिन्छ। अब इक्विलिब्रियम चाहिँ हाम्रो there are two type of equilibrium on the basis of change, basis in change. चेन्जमा चाहिँ चेन्जको हिसाबले हेर्ने हो भने त्यसको इक्विलिब्रियम चाहिँ दुई प्रकारको हुन्छ, जुन चाहिँ फिजिकल इक्विलिब्रियम र केमिकल इक्विलिब्रियम। फिजिकल इक्विलिब्रियम भनेको चाहिँ if opposing involve only physical changes then equilibrium is said to be physical equilibrium. जुन चाहिँ फिजिकल चेन्जेसमा मात्रै इन्भल्भ छ भने त्यस्तो प्रकारको इक्विलिब्रियमलाई चाहिँ हामीले फिजिकल इक्विलिब्रियम भनेर बुझ्न सकिन्छ। जसमा चाहिँ हेर्ने हो भने N2 plus H2 equals to NH3 हुन्छ, जुन चाहिँ केमिकल इक्विलिब्रियम हो। यो चाहिँ यसको उदाहरण होइन। अब फिजिकल इक्विलिब्रियमको उदाहरणमा हेर्ने हो भने आइसबाट चाहिँ वाटर हुन्छ, जुन चाहिँ फिजिकल स्टेट चेन्ज हुन्छ यसको। आइसबाट वाटर भनेको चाहिँ यो लिक्विड, अब एउटा सोलिड आइस भनेको चाहिँ एउटा सोलिड हो, सोलिडबाट यो चाहिँ फेरि वाटर गएर लिक्विडमा जान्छ, त्यसैले यो फिजिकल इक्विलिब्रियम हुन्छ। अब यस्तै हाम्रो केमिकल इक्विलिब्रियममा हेर्ने हो भने the opposing involves in chemical changes in equilibrium is said to be chemical equilibrium भनेको जुन चाहिँ केमिकल चेन्जेसमा जसमा चाहिँ त्यस्तो प्रकारको इक्विलिब्रियम जसमा चाहिँ त्यसको केमिकल चेन्जेस हुन्छ भने त्यसलाई चाहिँ हाम्रो केमिकल इक्विलिब्रियम भनेर बुझ्न सकिन्छ, जसमा चाहिँ N2 plus H2बाट NH3 बन्छ, जुन केमिकल चेन्जेस भयो। नाइट्रोजन र हाइड्रोजनबाट एउटा एमोनिया बन्यो, त्यसैले केमिकल रूपमा यो फरक फरक कम्पाउन्डहरू बने, त्यसैले गर्दा यो केमिकल इक्विलिब्रियम भयो। अनि फेरि यसलाई इक्विलिब्रियमलाई चाहिँ फेरि दुई टाइपमा डिभाइड गर्न सकिन्छ, जुन चाहिँ यो रियाक्टेन्ट र प्रोडक्टको टर्ममा हुन्छ। जसमा हेर्ने हो भने हाम्रो हेट्रोजेनियस र होमोजेनियस इक्विलिब्रियम हुन्छ। अब होमोजेनियस भनेको कस्तो इक्विलिब्रियम हो यो हेर्नु पऱ्यो। होमोजेनियस इक्विलिब्रियम भनेको चाहिँ the equilibrium in which all the reactant and product are in same state is known as homogeneous equilibrium. अब यसमा चाहिँ रियाक्टेन्ट र प्रोडक्ट दुइटै चाहिँ हाम्रो सेम स्टेटमा छन् भने त्यसलाई चाहिँ हामीले होमोजेनियस इक्विलिब्रियम भनेर बुझ्न सक्छौँ। जस्तै nitrogen plus hydrogen is to ammonia, ammonia पनि ग्यास नै हो र नाइट्रोजन पनि ग्यास हो, हाइड्रोजन पनि ग्यास हो, त्यसैले यो होमोजेनियस इक्विलिब्रियम हो। अब यस्तै हेट्रोजेनियस इक्विलिब्रियमको कुरा गर्दाखेरि the equilibrium in which all the reactant and product are in different state, सबै रियाक्टेन्ट र प्रोडक्टहरू फरक फरक स्टेटमा छन् भने त्यसलाई चाहिँ हेट्रोजेनियस इक्विलिब्रियम भनेर बुझ्न सकिन्छ। अब यसमा हेर्ने हो भने CaCO3बाट टुक्रिएर CaO plus CO2 बन्यो, जुन चाहिँ इक्विलिब्रियम स्टेटमा छ। अब यसमा CaCO2 भनेको CO3 भनेको सोलिड हो र CaO पनि सोलिड हो, त्यस्तै हाम्रो CO2 भनेको चाहिँ ग्यास हो, त्यही भएर यिनीहरू फरक फरक इक्विलिब्रियम स्टेटमा छन्। अब यस्तै अब based upon the direction of the reaction there are two type of equilibrium. अब रियाक्सनको डाइरेक्सनको अनुसार हामीले इक्विलिब्रियमलाई फेरि दुई प्रकारको उसमा डिभाइड गर्न सकिन्छ, जुन चाहिँ एउटा रिभर्सिबल रियाक्सन र अर्को चाहिँ इरिभर्सिबल रियाक्सन हुन्छ। अब रिभर्सिबल भनेको चाहिँ त्यस्तो रियाक्सन हो जसमा चाहिँ ब्याकवर्ड र फरवर्ड रियाक्सन दुइटै हुन्छ भने त्यसलाई चाहिँ रिभर्सिबल रियाक्सन भनेर बुझ्न सकिन्छ। जस्तै एमोनियाको रियाक्सन चाहिँ रिभर्सिबल रियाक्सन हो भने नाइट्रोजन र हाइड्रोजनबाट एमोनिया भन्ने रियाक्सन चाहिँ रिभर्सिबल हुन्छ। त्यस्तै इरिभर्सिबल भनेको चाहिँ the reaction which is proceed only in forward reaction direction is called irreversible, जुन चाहिँ फरवर्ड डाइरेक्सनतिर मात्रै हुन्छ भने त्यसलाई चाहिँ इरिभर्सिबल रियाक्सन भनेर बुझ्न सकिन्छ। जस्तै NaOH र HClबाट चाहिँ NaCl र H2O बन्ने रियाक्सन चाहिँ हाम्रो एउटा फरवर्ड रियाक्सन मात्रै हो, जुन चाहिँ ब्याकवर्ड हुँदैन। अब यस्तै हामीले नेचर अफ इक्विलिब्रियमको कुरा गर्ने हो भने अब इक्विलिब्रियमको नेचर कस्तो हुन्छ त? अब यसमा हेर्ने हो भने the state at which no change in concentration of reactant or product is observed is and said to be equilibrium. अब the state त्यो स्टेट जसमा चाहिँ हाम्रो कन्सन्ट्रेसन र प्रोडक्टलाई चाहिँ कन्सन्ट्रेसन अफ प्रोडक्ट र रियाक्टेन्ट चाहिँ चेन्ज हुँदैन भने त्यसलाई चाहिँ हाम्रो इक्विलिब्रियम स्टेट भन्न सकिन्छ। Therefore equilibrium state is the state at which the concentration of reactant and concentration of product do not change with time. अब त्यसैले इक्विलिब्रियम भनेको त्यस्तो स्टेट हो जसमा चाहिँ कन्सन्ट्रेसन अफ प्रोडक्ट र कन्सन्ट्रेसन अफ रियाक्टेन्ट चाहिँ त्यसको चेन्ज टाइमको रेस्पेक्टमा चाहिँ चेन्ज हुन्न भने त्यसलाई इक्विलिब्रियम भन्न सकिन्छ। फिगरमा देखाए जस्तै कन्सन्ट्रेसन अफ प्रोडक्ट बढ्यो र कन्सन्ट्रेसन अफ रियाक्टेन्ट घट्यो भने बिस्तारै पछि एउटा स्टेटमा गयो, एउटा स्ट्रेट लाइनमा गयो, जसलाई चाहिँ इक्विलिब्रियम स्टेट भनिन्छ। Hence the rate of forward reaction is equal to rate of backward reaction. त्यसैले इक्विलिब्रियम स्टेटमा चाहिँ rate of forward reaction is equal to rate of backward reaction हुन्छ। अब यो रहेको थियो हाम्रो इक्विलिब्रियमको कुरा। अब यसपछि हेरौँ हामीले ल अफ मास एक्सन। अब ल अफ मास एक्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ, यसबाट law of mass action important छ। अब यसले के भन्छ भन्दाखेरि the rate of reaction is directly proportional to the product of active mass of the reactant and each numeric coefficient is raised to power. अब रेट अफ रियाक्सन चाहिँ हाम्रो त्यसको एक्टिभ मास अफ the रियाक्टेन्टसँग directly proportional हुन्छ, प्रोडक्ट अफ एक्टिभ माससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र जुन चाहिँ कोफिसियन्ट र त्यो each numeric coefficient to raise to power, जसको चाहिँ पावरले राइज भएको हुन्छ। अब यसमा हेर्ने हो भने the molar concentration of the chemical species is called active mass. Active mass भनेको चाहिँ यसको एउटा केमिकल स्पाइसेसको चाहिँ मोलार कन्सन्ट्रेसन चाहिँ एक्टिभ मास हो भने जसलाई चाहिँ represented by writing the molecule within big bracket, कुनै पनि मलिकुललाई बिग ब्राकेटमा राइटिङ गरेर लेख्न सकिन्छ। अब let us consider general reaction हामीले लगाउन सक्छौँ जसमा चाहिँ ए प्लस बीबाट सी र डी बन्यो जुन चाहिँ रिभर्सिबल छ। अब यसमा rate of forward reaction is directly proportional to molar. अब यसमा एक्टिभ मास भनेको चाहिँ molar mass of A into molar mass of B. अब यस्तै हामीले rate of backward forward reaction चाहिँ अब केएफ इन्टु एबी हुन्छ। केएफ भनेको चाहिँ हाम्रो कन्सट्यान्ट हो र त्यस्तै हाम्रो rate of backward reaction is directly proportional to CD. अब rate of backward reaction is equals to KB सिडीको हुन्छ, जुन चाहिँ केबी भनेको चाहिँ एउटा कन्सट्यान्ट हो। र एट इक्विलिब्रियम स्टेटमा चाहिँ रेट अफ फरवर्ड रियाक्सन र रेट अफ ब्याकवर्ड रियाक्सन बराबर हुन्छ। त्यसैले KFAB is equals to KBCD हुन्छ। त्यसैले KF upon KD is equals to CD upon AB हुन्छ, जुन चाहिँ केएफ अपन केडी भनेको चाहिँ हाम्रो केसी लेख्न सक्छौँ। त्यसैले केसी चाहिँ हाम्रो इक्विलिब्रियम कन्सट्यान्ट हो, जसलाई चाहिँ इक्विलिब्रियम कन्सट्यान्ट भन्न सक्छौँ। अब इक्विलिब्रियम कन्सट्यान्टलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि अब the ratio of the rate constant of for the forward reaction, जुन चाहिँ rate constant for the forward reaction to the rate constant for the backward reaction is called equilibrium constant. अब इक्विलिब्रियम कन्सट्यान्ट भनेको चाहिँ rate constant of forward reaction, rate of constant of forward reaction to the rate of constant of backward reaction is called equilibrium constant हो। अनि त्यसपछि यसलाई चाहिँ हामीले केसीले डिनोट गरिन्छ। अब एक्टिभ मास अफ सोलिड र लिक्विडको लागि एक्टिभ मास चाहिँ हाम्रो 1 हुन्छ, यो बुझ्नुपर्ने हुन्छ हामीले। अब यसमा क्वेसन रहेको छ, यो पनि हामीले कहिलेकाहीँ सोधिन सक्छ, त्यही भएर write the expression of KC for the following reaction. यसको चाहिँ केसीको एक्सप्रेसन लेख भनेर सोधिन सक्छ। जस्तै यसमा हेर्ने हो भने N2 plus 3 H2मा is equals to 2 NH3 भन्यो। अब यसमा चाहिँ केसी भनेको चाहिँ हाम्रो NH3को माथि 2 छन्, त्यो भएर 2। अब यसमा N2 भनेको 1 छ र H2को ठाउँमा 3 छ, त्यही भएर 3 भयो। यो चाहिँ केसी भयो। अब यसमा यसलाई पनि केसीमा लेख्दाखेरि SO2 plus O2 gives SO3 छ। त्यसमा अब यसलाई ब्यालेन्स गर्दाखेरि 2 SO2 plus O2 equals to 2 SO3 हुन्छ। अब यसो गर्दाखेरि हामीले केसी चाहिँ केसी इक्वल्स टु हाम्रो SO3को माथि 2 अपन SO2को माथि हाम्रो 2 छ, यो ब्यालेन्स गरेको, र O2को ठाउँमा केही छैन, त्यही भएर यो हुन्छ। अब यस्तै CO3को पनि हेर्न सक्छौँ हामीले। अब यसपछि अब एक्टिभ मास अफ सोलिड चाहिँ सोलिड र लिक्विडको 1 हुन्छ, किनभने हाम्रो यसको चाहिँ यो चाहिँ डिपेन्ड तिनीहरूको डेन्सिटीमा डिपेन्ड हुन्छ। अब हामीले अर्को टर्म हेरौँ जुन चाहिँ एक्सप्रेसन अफ इक्विलिब्रियम कन्सट्यान्ट। अब इक्विलिब्रियम कन्सट्यान्टलाई चाहिँ हामीले पार्सियल प्रेसरको टर्ममा हेर्दाखेरि अब यसको एक्सप्रेसन हेरौँ। अब in case of gaseous species the partial pressure is directly proportional to concentration. अब पार्सियल प्रेसर अफ ग्यास चाहिँ हाम्रो कन्सन्ट्रेसन डाइरेक्टली प्रोपोर्सनल हुन्छ, त्यसैले the equilibrium constant is also express in term of partial pressure. त्यसैले हाम्रो इक्विलिब्रियम कन्सटेन्टलाई चाहिँ पार्सियल प्रेसरको टर्ममा चाहिँ हामीले एक्सप्रेस गर्न सक्छौँ, जसलाई चाहिँ केपीले जनाइन्छ। त्यसैले कन्सन्ट्रेसन नेभर बी नेगेटिभ। अब हाम्रो कन्सन्ट्रेसन चाहिँ हाम्रो कहिले पनि नेगेटिभ हुन सक्दैन, यो हामीले थाहा पाउनुपर्ने हुन्छ। र PV equals to nRT हाम्रो आइडियल ग्यास इक्वेसन थाहा छ, त्यसैले P equals to N upon V into RT हुन्छ। अब एन अपन भी चाहिँ हाम्रो कन्सन्ट्रेसन हो, त्यसैले सिआरटी गर्न सक्छौँ, त्यसैले P directly proportional to C हुन्छ। जसमा चाहिँ लेटस एउटा हामीले एउटा जनरल इक्वेसन लगायौँ, एए र BB is equals to C mole of C plus D mole of D छ भने हाम्रो केपी चाहिँ अब हाम्रो हुन्छ P pressure of C को मोल चाहिँ सी, अब त्यसपछि pressure of D mole D, अनि त्यसपछि प्रेसर अफ ए अनि मोल ए, अनि त्यसपछि pressure of B mole B गर्न सक्छौँ, जुन चाहिँ हाम्रो equilibrium constant in term of partial pressure रहेको थियो। अब यसमा अब हामीले केपीको एक्सप्रेसनमा लेखाउन सक्छौँ, त्यही भएर अब हाम्रो N2 र 3H2बाट 2NH3 बन्यो। यसको चाहिँ केपीको फर्ममा लेख्दाखेरि हामीले PNH3 लेखौँ, त्यसपछि माथि यसको 2 लेख्ने, अनि त्यसपछि PN2 अनि त्यसपछि हाम्रो PH2को माथि यसको 3 छ, त्यही भएर 3 लेख्ने। अब यस्तै CO3बाट CaO plus CO2 गर्दाखेरि यसको चाहिँ केपी इजिकल्स टु PCaO एउटा मात्रै छ, अनि CO2 पनि एउटा मात्रै छ, त्यो अपन अब CaCO3 गर्न सक्छौँ, PCaCO3। अब हामीले अब एउटा अर्को एकदमै इम्पोर्टेन्ट टपिक भनेको चाहिँ हाम्रो इक्विलिब्रियम, केमिकल इक्विलिब्रियममा चाहिँ हाम्रो रिलेसन बिट्विन केपी र केसी हो। अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो यसको लागि। अब केपी र केसीको रिलेसन हेरौँ। अब यसमा हेर्दाखेरि एउटा रियाक्सनलाई हामीले कन्सिडर गर्न सक्छौँ। रिलेसन बिट्विन केपी एन्ड केसीमा हेर्दाखेरि consider a reaction A mole of A plus B mole of B gives C mole of C plus D mole of D हुन्छ। अब यसमा हेर्ने हो भने केसी चाहिँ हाम्रो सिसी डिडी सी, अनि त्यसपछि यसलाई चाहिँ हामीले सिसी अनि डिडी अनि ए को मोल ए, अनि त्यसपछि बी उसको चाहिँ मोलिकुल चाहिँ हाम्रो बी लेख्न सक्छौँ। अनि त्यस्तै हाम्रो केपीको टर्ममा लेख्ने हो भने pressure of C with mole C, अनि त्यसपछि pressure of D of mole D, अनि त्यसपछि pressure of A of mole A, अनि त्यसपछि pressure of B of mole B लेख्न सक्छौँ। अब हामीले थाहा छ आइडियल ग्यास इक्वेसन अनुसार के थाहा छ भन्दाखेरि PV is equals to nRT हुन्छ, त्यसैले P is equals to N upon VRT हुन्छ, त्यसैले P is equals to CRT हुन्छ, P is equals to CRT, त्यसैले हामीले PA is equals to CART हुन्छ, त्यसैले सिएको ठाउँमा हामीले ए मात्र लेख्न सक्छौँ। कन्सन्ट्रेसन अफ ए भनेको चाहिँ एक्टिभ मास अफ ए हो, त्यसैले ए लेख्न सक्छौँ। अब सिबिआरटीको ठाउँमा बिआरटी, पिसी सिआरटी लेख्न सक्छौँ, अनि डीको ठाउँमा हामीले डिआरटी लेख्न सक्छौँ। अब त्यस्तै हामीले यो भ्यालु चाहिँ हामीले लगेर हामीले इक्वेसन टूमा राख्दाखेरि अब यसमा केपी इजिकल्स टु सिआरटीको माथि हामीले सी लेख्न सक्छौँ र डिआरटीको ठाउँमा डी, अनि एआरटीको ए अनि बिआरटीको बी गर्दाखेरि हामीले यसलाई मल्टिप्लाई गर्दाखेरि सीको सी, अनि त्यसपछि आरटीको माथि सी, अनि मोल सी, अनि त्यसपछि डीको डी मोल डी, अनि त्यसपछि आरटीको मोल डी हुन्छ। अब डिभाइड बाई अब ए को मोल ए, अनि त्यसपछि आरटीको मोल ए, अनि त्यसपछि बीको मोल बी र आरटीको मोल बी गर्दाखेरि हामीले यो क्यालकुलेसन गर्दाखेरि हाम्रो यो मल्टिप्लाई हुन्छ, त्यसरी सी प्लस डी हुन्छ र यसमा यो मल्टिप्लाई भयो ए प्लस बी हुन्छ। अब यो क्यालकुलेसन गर्दाखेरि अब हामीले थाहा छ यो केसी भनेको चाहिँ अब सीको मोल सी अनि डीको मोल डीमा चाहिँ हाम्रो केसी हो र आरटीको power C plus D minus A, C plus D minus A plus B हुन्छ, जुन चाहिँ हाम्रो केपी र केसीको रिलेसन रहेको थियो। KP equals to KC into आरटीको power delta an हुन्छ, where delta n is the change in number of mole, delta n भनेको change in number of mole हो र डेल्टा एनलाई चाहिँ हामीले C plus D minus A plus B भनेर लेख्न सकिन्छ, जुन चाहिँ हाम्रो केपी र केसी बिचको रिक्वायर्ड रिलेसन रहेको थियो। अब यसपछि हामीले अर्को पढ्नुपर्ने हुन्छ यसमा चाहिँ ली च्याटलियर प्रिन्सिपल। अब ली च्याटलियर प्रिन्सिपलको कुरा गर्दाखेरि अब ली च्याटलियर प्रिन्सिपल एकदमै इम्पोर्टेन्ट प्रिन्सिपल हो। यो चाहिँ पछि पनि काम लाग्छ अरू इनअर्गानिकमा पनि। अब ली च्याटलियर प्रिन्सिपल भनेको चाहिँ अब it state that यसले के भन्छ भन्दाखेरि a system which is an equilibrium, जुन चाहिँ इक्विलिब्रियममा छ यसले चाहिँ is subjected to change either temperature or pressure or concentration, the equilibrium shift toward to the direction where there is change in all manage and neutralize. अब त्यो सिस्टम चाहिँ कुनै एउटा इक्विलिब्रियम स्टेटमा छ भने त्यसमा भएको चेन्ज अब यसले चाहिँ टेम्परेचर र प्रेसर र कन्सन्ट्रेसनलाई चेन्ज गर्न सक्छ, जुन चाहिँ हाम्रो जुन जतातिर हाम्रो त्यो हाम्रो टेम्परेचर अथवा जतातिर त्यो हाम्रो रियाक्सन सिफ्ट भयो त्यतातिर चाहिँ त्यसको न्युट्रलाइज हुन्छ भने त्यसलाई चाहिँ हाम्रो ली च्याटलियर प्रिन्सिपल भनेर भनेको छ, जुन चाहिँ हाम्रो जुन डिरेक्सनमा हाम्रो चाहिँ हामीले यसमा टेम्परेचर, प्रेसर र कन्सन्ट्रेसन लाग्छ त्यतातिर हामीले त्यो म्यानेज गर्नको लागि त्यतातिर न्युट्रलाइज हुनुको लागि त्यो रियाक्सन त्यतातिर सिफ्ट हुन्छ भनेर भनिएको छ, जुन चाहिँ हाम्रो ली च्याटलियर प्रिन्सिपल हो। अब यसपछि हामीले अब यसको ली च्याटलियर प्रिन्सिपलको हाम्रो एफेक्टिङ फ्याक्टरहरू हेरौँ। अब टेम्परेचरमा हेर्दाखेरि अब टेम्परेचर बढायो भने on increasing the temperature the reaction shift towards that direction where there is absence of heat. अब टेम्परेचर हामीले बढायो भने जहाँ चाहिँ अब्सेन्स अफ हिट छ त्यतातिर चाहिँ जान खोज्छ, त्यसैले त्यो इन्डोथर्मिक रिएक्सनतिर जान खोज्छ। अब यदि हामीले डिक्रिजिङ गऱ्यो भने अथवा टेम्परेचरलाई हामीले डिक्रिजिङ गऱ्यो भने रियाक्सन चाहिँ हाम्रो एक्जोथर्मिक अथवा जहाँ चाहिँ इनर्जी रिलिज भइरहेको छ त्यतातिर जान खोज्छ, त्यसैले हाम्रो डिक्रिजिङ टेम्परेचर गऱ्यो भने हामीले रियाक्सन चाहिँ हाम्रो towards the direction of where there is presence of heat, जहाँ चाहिँ हिट चाहिँ प्रेजेन्स छ त्यतातिर जान खोज्छ। अब यस्तै हामीले प्रेसरको टर्ममा हेर्ने हो भने अब यदि हामीले प्रेसर इन्क्रिज गऱ्यो भने त्यो रियाक्सन चाहिँ हाम्रो जहाँ चाहिँ हाम्रो लेस नम्बर अफ मोल छ त्यहाँतिर हाम्रो जहाँ रियाक्सन जान खोज्छ, जुन चाहिँ हाम्रो प्रेसर इन्क्रिज गऱ्यो भने, जुन चाहिँ हाम्रो अब यस्तै हामीले प्रेसरलाई हामीले डिक्रिज गऱ्यो भने चाहिँ त्यसको चाहिँ रियाक्सन अफ मोल चाहिँ जतातिर धेरै छ अथवा more number of mole present भएको छ रियाक्सनमा त्यहाँतिर जान खोज्छ। यदि यस्तै हामीले कन्सन्ट्रेसनको टर्ममा हेर्ने हो भने अब यदि हामीले कन्सन्ट्रेसन जतातिर बढायौँ अथवा कन्सन्ट्रेसन बढायौँ भने त्यो चाहिँ प्रोडक्टको डिरेक्सनतिर जान खोज्छ भने कन्सन्ट्रेसनलाई घटायो भने त्यो चाहिँ हाम्रो रियाक्सनको डिरेक्सनतिर आउनु खोज्छ। अब यस्तै हामीले अब यसमा रिलेसन बिट्विन केपी र केसीको बारेमा लेख भनेर सोध्न सक्छ कहिलेकाहीँ। त्यसैले write the relationship between KP and KC for the reaction. अब PCl5 equals to PCl5ले PCl3 plus Cl2 दियो। अब यसमा चाहिँ केपी इक्वल्स टु केसी आरटीको पावर। अब यसमा मोलहरू हेर्ने, अब मोल चाहिँ यता 1 प्लस 1 2 भयो, 2 माइनस 1 गर्दाखेरि 1 हुन्छ, त्यसैले KP equals to KC RT। अब यस्तै गरेर यिन सबै क्वेसनहरूको हामीले रिलेसन हेर्न सक्छौँ। अब यस्ता हेर्दाखेरि अब N2 plus H2 equals to NH3 हुन्छ। अब यसलाई हेर्दाखेरि केपी इक्वल्स टु, अब यसलाई ब्यालेन्स गर्दाखेरि N2 plus 3 H2 equals to 2 NH3 हुन्छ। अब त्यसैले अब यसको केपी इक्वल्स टु केसी आरटीको पावर 2 माइनस अनि 3 प्लस 1 गर्दाखेरि 4 हुन्छ, त्यसले 2 माइनस 2 माइनस 2 हुन्छ। त्यसैले KP equals to KC RT upon RT square हुन्छ। अब यस्तै हामीले अर्कोमा हेर्ने हो भने NO plus H2O equals to NH3 plus O2 हुन्छ। अब यसमा हेर्ने हो भने यसलाई ब्यालेन्स गर्दाखेरि 4 NO plus 6 H2 equals to 4 NH3 plus 5 O2 हुन्छ। अब यसमा केपी इक्वल्स टु केसी आरटीको ठाउँमा अब मोलको यता प्रोडक्टको मोल चाहिँ हाम्रो 4 प्लस 5 9 छ, अब 9 माइनस अनि 6 प्लस 4 10 10 छ, त्यसैले माइनस 1 हुन्छ। त्यसैले KP equals to KC upon RT हुन्छ। अब यस्तै अर्को हेर्ने हो भने N2 plus O2 equals to यसले चाहिँ हाम्रो एनओ दिन्छ। त्यसैले अब N2 plus O2 यसलाई ब्यालेन्स गर्दाखेरि 2 एनओ राख्दाखेरि अब यसमा 2 हुन्छ, यता पनि 2 हुन्छ, त्यसैले आरटीको पावर 0 हुन्छ। त्यसैले केपी इक्वल्स टु केसी हुन्छ। जुन कुन अवस्थामा हुन्छ यो चाहिँ N2 र O2बाट एनओ भन्दाखेरि केपी इक्वल्स टु केसी हुन्छ, यो रहेको थियो। अब यसपछि हामीले एउटा अर्को क्वेसन हेरौँ। यसमा चाहिँ अब predict the following favourable condition for the forward reaction. अब फरवर्ड रियाक्सन हुनुको लागि फेभरेबल कन्डिसनको बारेमा लेख भनेर भनेको छ। अब जसमा चाहिँ NH3 र O2बाट NO H2O र हिट निक्ल्यो। अब हिट निस्क्यो भनेपछि हाम्रो यसमा चाहिँ टेम्परेचर डिक्रिज गर्नु पऱ्यो, यो हामीलाई थाहा छ। डिक्रिज इन टेम्परेचर भयो भने चाहिँ यसमा चाहिँ हिट निस्किन्छ। अब हामीले प्रेसर हाम्रो कति चाहिँ 5 5 4 9 मोल छ, यसमा चाहिँ 6 4 10 मोल छ। त्यसैले यसलाई चाहिँ प्रेसरलाई चाहिँ हामीले डिक्रिज गऱ्यो भने त्यो फरवर्ड रियाक्सनमा जान्छ, जहाँ चाहिँ धेरै प्रेसर छ त्यहाँतिर जान खोज्छ। अब यस्तै अर्को कन्सन्ट्रेसनको हेर्ने हो भने हामीले प्रोडक्टतिर जानको लागि यसमा कन्सन्ट्रेसन इन्क्रिज गर्नुपर्ने हुन्छ। अब अर्को क्वेसन रहेको छ what happens when the pressure is increase in the following reaction. अब यसमा चाहिँ प्रेसर बढायो भने के हुन्छ, N2 plus O2बाट 2 NO बनेको छ, त्यसैले यसमा चाहिँ प्रेसरलाई इन्क्रिज गर्यो भने बराबर मोल छ, त्यसैले यसमा कुनै पनि इफेक्ट हुँदैन। अब यस्तै अब यसमा हेर्ने हो भने N2 plus 3 H2 gives 2 NH3, यसलाई चाहिँ प्रेसर बढायो भने 4 हुन्छ। अब त्यसैले यो चाहिँ ब्याकवर्ड रियाक्सनतिर जाँदैन कि यो फरवर्ड रियाक्सनतिर आउँछ, जसमा चाहिँ प्रेसर इन्क्रिज गर्यो भने चाहिँ त्यो प्रेसर मोल धेरै भएको ठाउँ आउँछ, त्यसैले यसमा यता फरवर्ड रियाक्सनतिर आउनु खोज्छ। हवस् त आजलाई भिडियो यति नै। अब बाँकी भिडियोमा चाहिँ अर्को भिडियोमा चाहिँ मैले इनअर्ग्यानिक पार्ट अथवा केमिस्ट्रीको इनअर्ग्यानिक पार्टमा लिएर आउनेछु। आशा छ यहाँहरूले भिडियो पक्कै पनि बुझ्नुहुनेछ र कृपया च्यानलमा नयाँ आउनुहुन्छ भने लाइक कमेन्ट सेयर गरी बेल आइकनमा प्रेस गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।